नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनहरूलाई क्रिस्टीय अभिवादन, जय मसीह। मानिसको निम्ति असम्भव कुरा परमेश्वरमा सबै कुरा सम्भव। मानिसको निम्ति असम्भव कुरा परमेश्वरमा सबै कुरा सम्भव। अब्राहम र साराको जीवनलाई हामी हेर्न सक्छौँ। उत्पत्ति 21 अध्यायको 4 पदलाई हेर्ने हो भने अब्राहम 100 वर्ष पुगेको छ। उत्पत्ति 17 को 17 पदमा हेर्ने हो भने सारा 90 वर्ष पुगेको। यो समयमा अब्राहम र सारा निराशमा थिए, कारण उनीहरूको सन्तान थिएन। उमेर ढल्किसकेको थियो र उनीहरूमा सन्तान हुने भन्ने आशा थिएन। त्यसै समयमा परमेश्वरको वचन स्वर्गदूतद्वारा अब्राहम कहाँ आउँछ। यो समयमा अब्राहम र सारा अत्यन्तै निराश थिए। उनीहरू वृद्ध भइसकेका थिए, उनीहरूमा सन्तान थिएन, उनीहरूमा एकदम निराश थियो अनि सन्तान हुने आशा पनि उनीहरूले मारिसकेका थिए। उनीहरूले यो सन्तान हुन्छ भन्ने कुरालाई विश्वास गरेका थिएन। उनीहरू एकदम निराशमा थिए। त्यही समयमा परमेश्वरको वचन स्वर्गदूतद्वारा अब्राहम कहाँ यसरी आउँदछ। उत्पत्ति 18 को 10 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हे ती पत्नी साराले एउटा छोरो जन्माएकी हुनेछन्। उत्पत्ति 18 को 13 र 14 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसिन्? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएको समय म तकहाँ फर्किआउनेछु र साराले एउटा छोरो हुनेछ। यो खण्डबाट यो कुरा हामी थाहा गर्न सक्छौँ कि अब्राहम र सारा चाहिँ निराशमा थिए। उनीहरूको जीवनमा सन्तान हुने कुरा चाहिँ उनीहरूले आशा मारिसकेको थिए। यो कुरा चाहिँ सम्भव थिएन, यो कुरा चाहिँ असम्भवको कुरा हो भनेर चाहिँ उनीहरू एकदम निराश अनि अशान्तिमा थिए अनि उनीहरू एकदम चिन्ता फिक्रीमा थिए। उनीहरूलाई चाहिँ सन्तानको खाँचो थियो, आवश्यक थियो, तर पनि उनीहरू चाहिँ वृद्ध भइसकेको कारण चाहिँ उनीहरू चाहिँ निराशमा थिए। उनीहरूले आशा मारिसकेका थिए, तर पनि परमेश्वरको वचन, परमेश्वरमा कुनै पनि कुरा असम्भव थिएन। त्यसै कारण चाहिँ त्यही समयमा, यो वृद्ध समयमा, 90 वर्षको समयमा, अब्राहम 100 वर्ष पुगेको समयमा चाहिँ परमेश्वरको निम्ति सम्भव भएको कारण चाहिँ साराले चाहिँ एउटा छोरो जन्माएको कुरा हामी पाउँदछौँ। अनि त्यसैले मानिसको निम्ति असम्भव कुरो छ भने पनि परमेश्वरको निम्ति चाहिँ सबै कुरा सम्भव छ। हामी प्रस्थानको पुस्तकलाई हामी हेर्न सक्छौँ। प्रस्थानको पुस्तक 14 अध्यायमा हामी हेर्ने हो भने लाल समुद्र तरेको कुराहरू हामी पाउँदछौँ। जब मोसाले इजरायलीहरूलाई डोर्याउँदै जाने क्रममा फारो राजाहरूले चाहिँ इजरायलीलाई, मोसालाई लखेटिरहेको छ, उनीहरू भागिरहेको छ, उनीहरू दगुडिरहेको छ, उनीहरू जाँदा जाँदै उनीहरू चाहिँ बिच बाटोमा लाल समुद्र भेट्दछ। अनि त्यो लाल समुद्र तर्नको निम्ति मानिसको निम्ति एकदम कठिन हो अनि मानिसको निम्ति असम्भव कुरा थियो। तर पनि परमेश्वरको निम्ति सम्भव भएको कारणले चाहिँ परमेश्वरले मोसा कहाँ बोल्नुभयो अनि मोसाको हातमा भएको एउटा लौरो चाहिँ लाल समुद्रमा पसार्दाखेरि चाहिँ लाल समुद्र चाहिँ दुई भाग भएको छ। अनि दुई भाग भएको कारण चाहिँ मोसा र इजरायलहरू चाहिँ फारोले लखेटिरहेको समयमा र उनीहरूको आपत र विपदको समयमा अनि उनीहरूले चाहिँ मनमा नै सोध्यो, हामी असम्भव छ, कसरी यो लाल समुद्र तर्ने भनेर उनीहरूलाई चिन्ता फिक्री भएको समयमा चाहिँ परमेश्वरले चाहिँ त्यो कुरालाई सम्भव गर्नुभएको कि मोसासित भएको एउटा लट्ठी चाहिँ लाल समुद्रमा पछार्दाखेरि चाहिँ दुई भाग भएको कारण चाहिँ इजरायलीहरू मोसाहरू चाहिँ आनन्द तरिकाले ती लाल समुद्र तरेर चाहिँ उनीहरू फारो राजाको सेनाबाट, फारो राजाको शक्तिबाट चाहिँ उनीहरू बाँच्न सफल भए। हामी यहाँबाट पनि यो कुरा स्पष्ट हुन सक्छौँ कि मानिसले सोचेको कुराहरू, मानिसले असम्भव सोचेको कुराहरू चाहिँ परमेश्वरमा चाहिँ सबै कुरा सम्भव हुँदछ। अनि त्यसै गरी हामी आजको वचनद्वारा चाहिँ हामी यो कुरा हामी स्पष्ट हुन सक्छौँ कि हामी मानिसहरूले धेरै कुराहरू सोच्छौँ, मानिसले विचार गर्छौँ, तर मानिसहरू कतिचोटि हामीले सोचेको विचार गरेको कुरा चाहिँ नपुग्दाखेरि चाहिँ हामी असम्भव हुन्छौँ। तर यदि परमेश्वरको इच्छा छ, योजना छ भने चाहिँ सबै कुरा चाहिँ परमेश्वरद्वारा मात्रै सम्भव छ।
मोसाले इजरायलले टोराउने क्रममा लाल समुद्र तर्नु असम्भव थियो, तर परमेश्वरमा चाहिँ त्यो सम्भव भएको कारण चाहिँ उनीहरू लाल समुद्रको बीच भागबाट तरेर चाहिँ उनीहरू फारो राजाको बल ताकतबाट, सेनाबाट चाहिँ उनीहरू सुरक्षित भएको कुरा हामी पाउँदछौँ। त्यसैले हामी परमेश्वरमा चाहिँ सबै कुरा सम्भव भएको कारणले चाहिँ हामी हरेक हाम्रो कुराहरू परमेश्वरमा राखौँ र अनि सम्भव भएर हामी अगाडि बढ्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। सबैजनालाई जय मसीह।